दर्शकवृन्द, यति बेला तपाईँहरूले देखिराख्नु भएको छ सुदूरपश्चिमका युवाहरू यति बेला मन्त्री कुलमान घिसिङलाई भेट्न आइसक्नु भएको छ।
मन्त्री कुलमान घिसिङलाई भेट्न हेमराज थापाको टिम आइसकेको छ।
हेमराज थापाको टिम यति बेला आइसकेको छ मन्त्रालयको अगाडि र उहाँ के गर्न आउनुभएको आज त्यो हामी बुझ्नेछौँ।
नमस्कार नमस्कार सबैजनालाई।
आज यातायात मन्त्रालयमा आउनु भएको छ हेमराजजी, खास के को लागि हो?
मेरो सुदूरपश्चिममा रोडै पुगेन कि होइन, यहाँ बागमती प्रदेशको एकजना मुख्यमन्त्री भएको छ।
हजुर,
ए भाइहरू यता बोल है सबैलाई। अनि त्यो मुख्यमन्त्री भएको छ होइन, त्यो ठेका लिएर जम्मै अल्पत्र पाडेको छ कि त्यसको ठेका तोड्नु पर्यो कि चाहिँ कुलमान घिसिङको राजीनामा माग्छु म, रिस उठ्यो भने चाहिँ अहिले चाहिँ माग्दिनँ। तर चाहिँ यहाँ रोड नबनेपछि यहाँ रोड बनाइ माग्न आएको, बजेट छुट्टिएको छ होइन पुलको रोडको। अनि 44 किलोमिटर हिँड्न मेरो जनता, मेरो गाउँको दाजुभाइहरूले चाहिँ 1000 भाडा तिर्नुपर्छ, 8 घन्टा लाग्छ। ठेक्का पडिसकेछ। अब मन्त्री कहाँ छन्, जाम हिँड्नुहोस् त्यही जाम है। है
अहिलेको लागि चाहिँ तपाईँहरूकोमा बजेट भएर पनि काम भएन।
ठेक्का सके, ठेक्काको म्याद हुन्छ नि, त्यो सकिएकै 3-4 वर्ष हुँदाखेरि पनि काम गर्दैन, ऊ आफू मुख्यमन्त्री भएर बसिएको छ है।
बागमतीका मुख्यमन्त्री।
बुझ्नुभयो नि कुरा मेरो।
हजुर,
हिँड्नु न, हिँड्नु न, त्यहाँ भेट हुन्छ। हामीले समय मागेर आएको छौँ।
ठेकेदार चाहिँ म मुख्यमन्त्री,
मेरो जिल्ला र सुदूरपश्चिमको नागरिकले सडकमा हिँड्न पाउनु पर्यो। बजेट पढेको छ, टेन्डर पढेको छ होइन, बजेट छ, त्यो बजेट कार्यान्वयन हुनु पर्यो। होइन भने उसको ठेक्का तोड्नु पर्यो, नत्र गएर मुख्यमन्त्रीको घाँटी समातिन्छ, सिधा कुरा हो होइन। यसो नगरौँ यहाँ ल।
सिधै घाँटी समात्ने हो।
पहिला चाहिँ माग गर्न आएको, भन्न आएको यहाँ होइन, फाइलै लिएर आएछौँ हामी होइन, पाउनु पर्यो नि त।
वार्ता के हुन्छ?
वारिपारी खोला तर्ने पुल बनाएको छ, अनि पुलै नबनाइदिने भाग्ने, पैसा खाने जनताको जेन्जीको सरकार बनाएको छ। म त पहिलोचोटि आएको छु सिंहदरबार।
मात्रै बसेर त भएन काम गर्नु पर्यो नि त, मात्रै भएन नि त, काम गरेर देखाउनु पर्यो।
कता कता हो जाम न, कता हो जाम न, लिनु न। बाटो कता हो लिनु त पऱ्यो नि त अनि।
दर्शकवृन्द, यति बेला देख्न सक्नुहुन्छ सुदूरपश्चिमका हेमराज थापा लगायत युवाहरू मन्त्री यातायात मन्त्रालयभित्र प्रवेश गरिरहेका छन्। उहाँहरूको सुदूरपश्चिममा बाटो नबनेपछि, यतिखेर सडक निर्माण नभएपछि उहाँहरूले यतिखेर मन्त्रीलाई भेट्ने भनेर मन्त्रालयभित्र छिर्न आउनुभएको छ।
जनताको पीडा सुनिन्छ कि सुनिँदैन?
दर्शकवृन्द, देख्न सक्नुहुन्छ यति बेला मन्त्रालयको मन्त्रीज्यूको निजी सचिवालयमा उहाँभित्र गइसक्नु भएको छ।
लु सर, लु लु तपाईँ आउनु। कतापट्टि खाने हामीले देखाइदिनु पर्यो। हामी त फर्स्ट टाइम आएको हो यहाँभित्र होइन। त्यो चाहिँ हजुरहरूले चाहिँ अब सहजता बनाइदिनु पर्यो।
हामी हलमा जाउँ न, हलमा जाउँ, हलमा।
हामी सडक माग्न आएछौँ अहिले पहिलोचोटि। हजुर, नागरिकता बनाउन, भोटर कार्ड बनाउन पाएको छैन अहिले हाम्रो युवाहरूले। भोटर कार्ड बनाउन चाहिँ 8 घन्टा हिँड्ने गाडीमा कच्ची, अनि 1000 रुपियाँ तिर्ने हुनाले त्यो बाटो पिच गरिदियो भने चाहिँ अनि हुन्छ भन्ने हो नि।
ल दर्शकवृन्द, यति बेला हलमा उपस्थित भइसक्नु भएको छ। सुदूरपश्चिमका युवाहरू आफ्नो सुदूरपश्चिममा सडक नपुगेको भएर उहाँहरू यतिखेर सिंहदरबारमा मन्त्री कुलमान घिसिङलाई छलफल गर्न आइसक्नु भएको छ र उहाँ हलभित्र मन्त्रीज्यूले छलफलको लागि हलमा जान आग्रह गरेपछि हलभित्र आउनुभएको छ।